दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ आज बिहिबारको दिन, बिहिबार र सोमबारको दिन चाहिँ सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका जानकारीहरू, एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू सँगसँगै सहरिया बुहारी सिरियलको बारेमा चाहिँ विभिन्न खालका कुराकानीहरू गर्ने गर्दछु। आज बिहिबारको दिन सहरिया बुहारी सिरियल भाग 86 आउने दिन सँगसँगै भाग 86 पनि आइसकेको छ। विशेष गरी दर्शक श्रोताहरूले चाहिँ सहरिया बुहारी भाग 86 भनेर पनि हेर्न सक्नुहुन्छ भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। आज विशेष गरी सहरिया बुहारी सिरियलको बारेमा चाहिँ म के कुरा गर्नेछु भन्दाखेरि चाहिँ विशेष गरी सुरुमा चाहिँ भाग 86को बारेमा चर्चा गर्नेछु। भाग 86 सँगसँगै आगामी दिनमा सहरिया बुहारी सिरियल कसरी अगाडि बढ्ला त भन्ने विषयमा पनि चर्चा गर्नेछु। त्यस्तै धेरैभन्दा धेरै दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। सुरुमा लागौँ सहरिया बुहारी भाग 86 तर्फ। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी भाग 86 आइसकेको छ। तपाईँहरूले यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सहरिया बुहारी भाग 86मा चाहिँ विशेष गरी धेरै दर्शक श्रोताहरूले चाहनुभएको, धेरै दर्शक श्रोताहरूको इच्छा मेटाउने मैले कोसिस गरेको छु। म बसन्तीले चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूको इच्छा मेटाउने कोसिस गरेको छु, किनभने धेरैभन्दा धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो कि जुन त्यहाँबाट गुन्डाहरूलाई लखेट्नुपर्छ, गुन्डाहरूलाई चाहिँ कुट्नुपर्छ, ती गुन्डाहरूले त्यहाँ नलखेटेसम्म मधु बसन्तीले सुख पाउँदैनन् भन्नुभएको थियो र त्यो इच्छा मैले यसपालि पुरा गरेको छु। काकाको टाउको फोरेको थिएँ भाग 85मा भने भाग 86मा इन्द्रेको टाउको फोरेको छु। भाग 86मा इन्द्रेको टाउको फोरेको छु। इन्द्र यति डराएको छ बसन्तेदेखि, यति डराएको छ बसन्तेदेखि, बसन्तेलाई काट्छु भनेर नाङ्गो खुकुरी लिएर आएको थियो, तर म डराएको थिइनँ, गएर हाने। योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ, कतै नाङ्गो खुकुरी बोकेर हिँडेको मान्छेले चाहिँ पछाडिबाट मैले आक्रमण गर्न जुन 85 भागमा आक्रमण गर्न जाँदै गर्दाखेरि फनक्क फर्केर खुकुरीले हानिहाल्ने हो कि, अनि बसन्तेको क्यारेक्टर त्यत्तिकै मर्ने हो कि, बसन्ते सहरिया बुहारी सिरियलबाट सदा सदाको लागि हट्न पर्ने हो कि, किनभने क्यारेक्टर मरिसकेपछि त फेरि त मरिसकेको मान्छे बिउजिने कुरो हुँदैन भनेर मलाई धेरै चिन्ता लागेको थियो। यो कुरा मैले दर्शक श्रोताहरूलाई पनि राखेको थिएँ, तर त्यो भएन। जुन दर्शक श्रोताहरूले जे चाहनु भएको थियो त्यो पुरा भएको छ। दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो त्यहाँदेखि इन्द्रे, रेणु, काकालाई चाहिँ तह लगाउनुपर्छ भन्नुभएको थियो। बसन्तेले राम्रोसँग तह लगाएको छ इन्द्रेलाई, काकालाई पनि राम्रोसँग तह लगाएको छ। तर काका अझै पनि निफुर्केका निफुर्केका टाइपका कुरा गर्छन् होला, तर तिनी निफुर्केका कुरा गरे पनि तिनको पालो फेरि आउँछ। अब कस्तो खालको पालो आउँछ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। सायद काका मैले थाहा पाए अनुसार चाहिँ काका यतिखेर चाहिँ बसन्तेलाई उजुरी हाल्छु, पुलिस चौकीमा लगेर जेलमा थुनाउँछु भनेर चाहिँ चौकी जाँदैछन् रे, मैले बुझे अनुसार। हालुन्, जाउन्, गरून्। यदि काकाले पुलिस चौकीमा गएर उजुरी हाले भने पनि बसन्तेको मुखमा त टेप टाँसेको त हुँदैन, बसन्ते पनि मजाले बोल्न सक्छ। किनभने काका यति धेरै नरपिचास हुन् कि एउटी आफ्नै चेलीबेटी, आफ्नै आफन्तभित्रको चेलीबेटीलाई चाहिँ बेच्नको लागि इन्द्रेसँग साँठगाँठ गरेका छन्, जुन 50,000 पैसा लिइसकेका छन्। यो कुरा बसन्तेलाई थाहा भइसकेको छ। 50,000 पैसा लिइसकेका छन्, रेणु र इन्द्रेसँग मिलेर मधुलाई बेच्न थालेका छन्, यो कुरा थाहा भइसकेको छ। त्यसैले काका अब पुलिस चौकीमा गएर उजुरी हाले भने बसन्तेको मुखमा टेप टाँसेको हुँदैन। बसन्तले स्पष्टसँग भन्न सक्नेछ कि हेर काका, पुलिस चौकीमा गएर यी काका भनाउँदा चेलीबेटी बेचबिखनका नरपिचास हुन् भनेर बसन्तेले भन्न सक्नेछ। त्यसपछि को जान्छ? बसन्ते जान्छ कि काका जालान् त जेल? दर्शक श्रोताहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार नै हामीहरू अगाडि बढ्नेछौँ। विशेष गरी के होस्, कस्तो खालको होस्, सहरिया बुहारी सिरियलमा कस्ता कस्ता कथाहरू समावेश होस्, कुन हिसाबबाट अगाडि जाओस् भनेर धेरै दर्शक श्रोताहरूले दिनुभएका ती सल्लाह सुझावहरूलाई हामीहरू सधैँभरि फलो गरेका छौँ, सधैँभरि निहालिराखेका छौँ। सँगसँगै सहरिया बुहारी सिरियललाई पनि त्यही अनुसार अगाडि बढाउने हामीहरूले जमर्को गरेका छौँ। विशेष गरी धेरैभन्दा धेरै धन्यवाद त हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिन चाहन्छौँ, किनभने तपाईँहरूको माया, ममता, हौसलाले नै हामीहरूलाई आज यहाँसम्म आउनका लागि धेरैभन्दा धेरै टेवा पुगेको छ। अझै अगाडि बढ्नका लागि हामीहरूलाई धेरैभन्दा धेरै हौसला मिलेको छ। अगाडि बढ्नेछौँ, रोकिन्नौँ हामी, कुनै हालतमा पनि रोकिन्नौँ, बसन्ते कुनै हालतमा पनि रोकिन्न। तर कता कता बसन्तेलाई अब रेणु, इन्द्रे र काका सबैजना मिलेर कोही न कोही केही फसाउने हुन् कि जस्तो लागिरहेको छ। केही कुरामा फसाउन सक्छन् यिनीहरूले, किनभने एक नम्बरको दुश्मन बनेको छ बसन्ते यतिखेर काका, रेणु र इन्द्रेसँग। इन्द्रेको टाउको फोर्यो, काकाको टाउको फोर्यो, अब रेणुलाई पनि ती यस्तोसम्म गरेको छु कि मैले यति कुरा बुझ्नु होला दर्शक श्रोताहरूले, काकाको टाउको फोर्यो, इन्द्रेको टाउको फोरेँ, रेणुलाई त हात हाल्न मिलेन, छोरी मान्छेलाई एउटा छोरा मान्छे भएर हात हाल्न मिल्दैन। त्यही भएर रेणुलाई कसरी डराउनु दिने त भनेर मैले नचिनिने भएर मुखसुख छोपेर गएर उनलाई चाहिँ एकदमै डराउन दिन्छु र मधु बसन्तेलाई अबदेखि केही कुरामा टच गरेको मात्रै थाहा पाएँ भने राम्रो हुने छैन, ठिक पार्नेछौँ हामीहरूले भनेर यसरी डराउन दिन्छु भनेर चाहिँ म मुखसुख बाँधेर रेणुको अगाडि गएको थिएँ। तर रेणु त्यसै डराएर भागिन्, थप्पड त हानिन् एकचोटि गालामा, एकचोटि थप्पड हानेर डराएर त्यत्तिकै भागिन्। तर अब यति कुरा याद गर्नुपर्छ कि काका इन्द्रे र रेणुले सहरिया बुहारी सिरियलभित्र रेणु आमा, इन्द्रे र काकाले यति कुरा ख्याल गर्नुपर्छ, बसन्तेसँग लडाइँ गरेर चाहिँ के पाइन्छ, हामीलाई के फाइदा हुन्छ, फाइदातिर लाग्नु पर्यो। फाइदा भनेको तिमी यी तिनजनाको लागि चाहिँ मधुलाई बेच्ने हो। मधुलाई जोगाउनको लागि, मधुको अस्तित्व र मधुको जीवन रक्षाको लागि बसन्ते यतिखेर एक्लै जुन लडाइँमा होमिएको छ, एक्लै लडाइँमा उत्रिएको छ, मैदानमा आएको छ, कसैसित डराउन्न, कसैसँग तर्सिन्न भनेर आएको छ। तर यिनीहरूले कहीँ न कहीँ कुनामा च्यापेर मार्न पनि सक्छन्, यो कुरा एउटा बसन्तेलाई डर छ। तर ऊ 5 वर्षको उमेरमा हराएर सहरका विभिन्न गल्लीहरूमा, विभिन्न घरहरूमा, धेरै ठाउँमा काम गर्दै हिँडेर एउटा पिङ्जडाभित्र थुनिएको जस्तो चरो थियो, तर उसलाई डर छैन, मर्नदेखि डर छैन। तर कसैको जीवन रक्षा गर्नका लागि चाहिँ ऊ एनी टाइम हर हमेसा ऊ लागिरहन्छ, बसन्ते सधैँ लागिरहन्छ। किनभने एउटा पिङ्जडाभित्र थुनिएर बसेको चरीलाई चाहिँ खुल्ला आकाशमा ल्याएर उडाउन सक्ने मधु हो। त्यही मधुको जीवन रक्षाको लागि यतिखेर लडिराखेको छ बसन्ते। तपाईँहरूले देख्न सक्नुहुन्छ सहरिया बुहारी सिरियलभित्रका ती विभिन्न कथावस्तुहरूमा जुन तपाईँहरूले देखेअनुसार, तपाईँहरूले बुझेअनुसार सबै कुराहरू बुझिसक्नु भएको छ। र त तपाईँहरूलाई मैले पटक पटक यही सन्तोष पौडेल अफिसियल मार्फत भन्ने गर्छु कि कुनै नबुझेका त्यस्ता कथावस्तुहरू छन् भने, जुन केही प्रश्नहरू छन् भने ती प्रश्न गर्दै जानुहोला। म जस्ताको तस्तै ती प्रश्नको नामै लिएर उत्तर दिने कोसिस गर्नेछु भनेर म पटक पटक भन्दै आएको छु। त्यसैले अब हाम्रो सहरिया बुहारी सिरियल आगामी दिनमा कसरी अगाडि बढ्ला भन्ने कुरा सबै कुरा भनेको भगवान रूपी दर्शक श्रोताहरूको हात हो। आजसम्म जे जति सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनु भएको छ, सबैभन्दा बढी सल्लाह सुझाव अनि प्रतिक्रिया भनेको मधुको र बसन्तेको बिहे हुनुपर्छ र यी इन्द्रे रेणु यिनी काकाहरूलाई ठिक पार्नुपर्छ भन्नुभएको थियो। लगभग एउटा दर्शक श्रोताहरूले दिनुभएको सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई मैले चाहिँ विशेष गरी तपाईँहरूको इच्छालाई चाहिँ मैले पुरा गर्ने कोसिस गरेको छु। जुन काका र इन्द्रेलाई चाहिँ तह लगाउने कोसिस गरेको छु, रेणुलाई पनि बिस्तारै बिस्तारै तह लगाउने बाटो खोज्दै जाउँला। तर एउटा छोरी मान्छेलाई छोरा मान्छे भइसकेपछि हात हाल्न मिल्दैन। म ती इन्द्रे र रेणु आमा जस्तो चाहिँ बसन्ते गुन्डा होइन। यदि गुन्डा थियो भने जोसुकैलाई पनि हात हाल्न सक्थ्यो, तर त्यसो गर्दैन बसन्तेले। केही न केही सोच्छ, केही न केही विचार पुर्याउँछ, विचार पुर्याएर मात्रै अगाडि बढ्छ बसन्ते। विशेष गरी धेरैभन्दा धेरै दर्शक श्रोताहरूको सल्लाह सुझावलाई अँगाल्दै हामीहरू यहाँसम्म आएका छौँ। मधु बसन्तेको बिहे होला, हुन्छ, हुन्छ, पक्कै पनि हुन्छ होला। हामीलाई कथावस्तु त अहिले नै एकिङ ठ्याक्कै यस्तो हुन्छ भनेर भन्न सकिन्न, तर मधु बसन्तेको बिहे हुन्छ होला। मधु बसन्तेको बिहे अगाडि बसन्तेले चाहिँ सबै ती शत्रुहरू, ती सबै षड्यन्त्रकारीहरूलाई एक एक तह लगाउन छ। एक एकलाई तह लगाइसकेपछि सहरिया बुहारी सिरियलमा मधु बसन्तेको बिहे हुन सक्छ। दर्शक श्रोताहरूले जुन चाहनु भएको छ, जुन चाहिँ दर्शक श्रोताहरूको इच्छा सपना जुन सहरिया बुहारी सिरियल यस्तो होस् भन्ने चाहनु भएको छ, त्यस्तै हुन्छ होला। केही हदसम्म बसन्तेको आमा पनि सुध्रिएको देख्न सक्नुहुन्छ। काकी र शिशिरले फुल्ली सपोर्ट गरेको देख्न सक्नुहुन्छ बसन्तेलाई। पछि गएर के थाहा, शिशिरले पनि मेरो बाउलाई यस्तो गरेको भन्ने कुरा केही थाहा पाइसकेपछि बसन्तेसँग पङ्गा लिने पनि हो कि भन्ने यता कता कता डर लाग्छ बसन्तेलाई। ठिक छ, जेसुकै होस्, जस्तोसुकै होस्, जुनसुकै स्थिति र परिस्थिति आए पनि बसन्ते डराउँदैन। तर उनीहरूले केही न केही, केही न केही गरेर, केही न केही जालजेल गरेर फसायो भने छुट्टो कुरो हो। यही कुरोलाई अगाडि बढाउँदै सहरिया बुहारी सिरियल निरन्तर अगाडि बढिरहेको छ। भाग 1 देखि भाग 86 सम्म सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ साथ, सपोर्ट, माया, ममता अनि हौसला दिँदै आउनु भएको छ। आगामी दिनमा पनि यसै गरी माया गर्दै जानुहोला। यसै गरी माया गर्दै जानुहुन्छ र त सहरिया बुहारी सिरियल सँगसँगै बिहिबार र सोमबारको दिन चाहिँ सन्तोष पौडेल अफिसियल मार्फत पनि दर्शक श्रोताहरू माझमा देखिनुपर्छ। एउटा बसन्ते चाहिँ क्यारेक्टरभन्दा बाहिर चाहिँ कस्ता कस्ता कुरा गर्दो रहेछ, कस्तो होला यो बसन्ते भन्ने पनि धेरै दर्शक श्रोताहरूको केही न केही, धेरै नै केही न केही दर्शक श्रोताहरूको जुन मनमा लागेको हुनसक्छ। त्यसैले त हप्ताको 2 पटक म विशेष गरी दर्शक श्रोताहरूमाझ आउने गर्दछु। सन्तोष पौडेल अफिसियललाई पनि धेरै माया गर्नुभएको छ, सहरिया बुहारी सिरियललाई पनि धेरै माया गर्नुभएको छ। सधैँभरि यसै गरी माया गर्दै जानुहोला। जुन तपाईँहरूले दिनुभएको माया, ममता, हौसलाले गर्दाखेरि अझै अगाडि बढ्ने जमर्को गर्नेछु, जमर्को गर्नेछौँ सम्पूर्ण सहरिया बुहारी सिरियलका टिमहरूले भन्दै आजको यो छोटो भिडियोबाट म सन्तोष पौडेल बिदा हुन चाहन्छु।
बिदा हुनुभन्दा अगाडि चाहिँ सहरिया बुहारी 86 आइसकेको छ, युट्युबमा गएर हेर्नुहोला सहरिया बुहारी सिरियल 86 अथवा चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानललाई जुन चाहिँ खोलेर हेर्न सक्नुहुन्छ भन्दै अहिलेको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।